नमस्कार, जीवन एक उत्सव च्यानलमा आज अर्को दिन अर्को संवादमा यहाँहरूलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ नेपालबाट अथवा नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, यहाँ विद्यार्थी हुनुहुन्छ या कुनै रोजगार गर्नुहुन्छ या गृहस्थी हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो च्यानल जीवनको बारेमा, दुःखको बारेमा, मुक्तिको बारेमा, सत्यको बारेमा र जीवनको समस्त समस्यालाई कसरी सुल्झाउन सकिन्छ र त्यो शान्ति, त्यो सहजतालाई कसरी उतार्न सकिन्छ यो जीवनमा, यी विविध विषयहरूमा चाहिँ यथार्थ विषयमा हामी संवाद गर्छौँ हरेक दिन। आजको संवादमा केही विद्यार्थीहरूको प्रश्न थियो कि म यो पहिला प्रश्न सुनेर सुनाउँछु यहाँलाई कि उनीहरूको भनाइ के छ। नर्मल्ली कुनै काम गर्दा केही समय त्यही काममा ध्यान लाग्छ, एकछिनमा कता गएको थाहा नै हुँदैन, काम गर्न खोज्दा कता कता ध्यान जान्छ थाहा नै हुँदैन भन्ने एउटा प्रश्न छ। अर्को अनइम्पोर्टेन्ट अनावश्यक कुराहरूमा विचार आइरहेको छ, सामान्य कुराहरूमा, नकारात्मक कुराहरूमा नकारात्मक विचार चल्छ। अर्को प्रश्न फ्युचरमा, भविष्यमा के बन्ने भनेर विचारले सताइरहेको छ, पास्टको कुरा आउँछ, बितेका कुराहरू चलिरहेको छ मनमा, हिजोको कुरा आइरहेको छ भन्ने चाहिँ केही प्रश्नहरू छ। र यो महत्त्वपूर्ण छ यो प्रश्न हरेकको जीवनमा सान्दर्भिक भएको हुनाले आजको संवादमा यही महत्त्वपूर्ण प्रश्नलाई चाहिँ को बारेमा संवाद गर्ने, बुझ्ने यही सन्दर्भमा चाहिँ आज हामी संवाद गरौँ। अब मनुष्य भनेपछि मानव भएपछि मानवसँग मन छ, हामी सबैसँग मन छ र प्राय समय मन चलिरहने हुन्छ, हैन? तपाईँको मन एकछिन पनि तपाईँले मनको लागि के गर्नु भएको छैन भने जुन बेला पनि मन केही न केही विचार आइरहेको छ मनमा, मन खाली भएर बस्दैन, बस्न सक्दैन। कि त बितेको कुरा खेल्न थाल्छ, कि त भविष्यको कुरा चल्न थाल्छ। काम गर्दाखेरि केही समय ध्यान लागे पनि फेरि मन कहाँ पुगिहाल्छ, कहाँ पुगिहाल्छ थाहा नै हुँदैन। अनावश्यक कुराले सताइरहेको छ, नकारात्मक कुरा, नेगेटिभ कुराहरू आइरहेको छ। कसैले जीवनमा के गरेको छ भन्ने, कसैले नराम्रो व्यवहार गर्यो अथवा अनुभव केही नराम्रो भएको छ भने त्यहीँ मन गइहाल्छ, सोचिहाल्छ, मनले एनालाइसिस सुरु भइहाल्छ। भविष्यको बारेमा चिन्ता लागिरहेको छ। प्राय विद्यार्थीहरूलाई भविष्यमा के बन्ने, के गर्ने भनेर चाहिँ आइरहेको छ, विचारले सताइरहेको छ। अब यो विषयमा आज हामी संवाद गरौँ। यो एकदम महत्त्वपूर्ण विषय छ, किनकि यो हामी सबैको यथार्थ हो, हामी सबैको चाहिँ यो सत्य हो कि मन जुन हामीमा छ त्यो मनले केही न केही काम गरेर बसिरहेको हुन्छ। त्यो मन अति चञ्चल छ, हैन? अब पहिला मनको विचारको उपयोगिता के छ त त्यो बुझौँ। जीवनमा निश्चित रूपमा मनको उपयोगिता ठुलो छ।
यो विश्व जगतमा चाहिँ जति पनि सिर्जना भए, जति पनि कुराहरू चाहिँ कामबाट, अध्ययनबाट बनाइयो, खोजियो र सुख सुविधाका सामग्रीहरू, टेक्नोलोजीहरू, साधनहरू, आविष्कारहरू भयो, त्यो सबै मनकै रचना हो। त्यो सबै मनले नै गर्दाखेरि सिर्जना भएको हो, होइन? त्यो क्रममा मनको उपयोगिता छ। हामी स्कुल कलेज जान्छौँ पढ्नको लागि, त्यो पढ्ने क्रममा मनको आवश्यकता छ। विचार गर्नु पर्यो, कुरा चिन्तन गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, होइन? त्यो कुराहरूलाई स्मृतिमा राखिन्छ, त्यो कुरामा सोच विचार गरिन्छ र त्यसको परिणामस्वरूप समस्याहरू समाधान पनि हुन्छ। नयाँ आविष्कार गर्न, नयाँ साधन बनाउनको लागि सहयोग मिल्छ। त्यो क्रममा मनको उपयोगिता छ। यो सारा विश्वको जति पनि विकास भयो त्यो मनकै then हो। जति पनि सृष्टि भएको छ, मानवले जे जे बनाए त्यो सबै मन नै प्रयोग गरेर बनाए। काम गर्दाखेरि पनि मनलाई ल्याउनु पर्यो, मनको प्रयोग गर्नु पर्यो, सोच्नु पर्यो, विचार गर्नु पर्यो। तर जहाँसम्म जीवन जिउने सवाल छ, जस्ट लिभिङको कुरा छ, त्यहाँ मनको उपयोगिता कति छ त? यो कुरालाई सोचौँ, यो कुरालाई विचार गरौँ कि जहाँसम्म जस्ट लिभिङको सवाल छ, जीवनको अनुभव गर्ने, पूर्ण तरिकाले जीवन जिउने, त्यहाँ मनको आवश्यकता कति छ त? मान्छेलाई लाग्न सक्छ कि, हामीलाई लाग्न सक्छ कि मन भनेको जहाँ पनि प्रयोग गर्नुपर्छ, चाहे जीवन होस्, चाहे पढाइ होस्, चाहे काम होस्। त्यसैले जीवनमा पनि भरपुर मनको नै प्रयोग गर्छौँ। जे कुरा बुझ्नको लागि पनि, जे कुरा जीवनको बारेमा चिन्तन गर्न पनि मन नै प्रयोग गरिन्छ, हैन? र मन शान्त त बस्दैन, केही न केही विचार त चलिरहेको छ। अब पहिलो कुरा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि, अब पहिला हामीले भन्यौँ कि विचारको, मनको भौतिक संसारमा आवश्यकता छ, हैन? काम गर्नको लागि, गणित विज्ञान गर्नको लागि मनको उपयोगिता छ। तर जीवनमा मनको उपयोगिता कति छ? यदि मन भएन भने, यदि विचार नआउने भने के जीवन जिउन सकिन्छ? अथवा मान्छेको विचार एक्कासी बन्द भयो भने के होला? यो सोच्न सक्नुहुन्छ? मान्छेको विचार बन्द भयो भने मान्छे जिउन सक्ला कि मान्छे मर्ला? के लाग्छ यहाँलाई? जीवन तर्क, गणित र विचारले चल्दैन, हैन? अवश्य पनि संसारमा गरिने काम, विज्ञान, तकनिक, टेक्नोलोजीहरूको लागि गणित आवश्यक छ, विज्ञान आवश्यक छ। तर जहाँसम्म जीवनको सवाल छ, जीवन जिउने क्रममा चाहिँ विचार, बुद्धि, मन नचलेकै राम्रो। किनकि जहाँसम्म जीवन जिउने सवाल छ, मन चल्नु भनेको दुःख पाउनु हो, दुःख भोग्नु हो। किनकि तपाईँको मन चल्नु भनेको के हो त? कि त मन बितेको कुरा चल्छ, कि त भविष्यको कुरा चल्छ, कि त पास्ट कि त फ्युचरमै मन चाहिँ ओहोरदोहोरो गरेर हुन्छ, होइन त? बितेका कुरा र भविष्यको कुरा।
अब जीवन जसले बुझ्या छ उसले के जानेको छ भन्दाखेरि जीवन न त भूतमा छ, बितेको पास्टमा छ, न त भविष्यमा छ। त्यो मनमा जुन चल्छ बितेका स्मरण र भविष्यको कल्पना, त्यो एक किसिमको भ्रम हो, होइन? त्यो भएको कुरा होइन, त्यो सपना जस्तो हो। जीवन त अहिले छ नि, जीवन त प्रतिपल के भइरहेछ, प्रतिपल चलिरहेछ, अहिले नै वर्तमानमै छ। तपाईँले वर्तमान बाहेक जीवन कहाँ तपाईँले देख्नु भएको छ, होइन? वर्तमान बाहेक त जीवन छैन। मनमा आएको जुन सोच, कल्पना, विचार, मन जुन छ त्यो त एक किसिमको सपना जस्तो हो। नभएको कुरा हामीले देखिरहेछौँ, नभएको कुरामा अल्झिरहेछौँ। त्यसैले जीवन जिउनुमा विचारभन्दा निर्विचार स्थिति बढी उपयोगी छ। किनकि तपाईँको मन छ भने तपाईँले मन प्रयोग गरेर जीवन बुझ्न चाहनुहुन्छ, अनुभव गर्न चाहनुहुन्छ भने तपाईँ चुक्नुहुन्छ। किनकि मनले जीवनलाई पनि बुझ्न खोज्छ। कोही मान्छे, कोही अनुभवलाई कुनै परिभाषामा बाँध्न खोज्छ, छवि बनाइहाल्छ मनले। तपाईँले कोही मान्छेलाई भेट्नुभयो अथवा कुनै ठाउँमा तपाईँ जानुभयो भने कुनै मान्छेलाई भेट्नुभयो, साथी परिचय गर्नुभयो, साथी बनाउनु भयो, त्यसको छवि मनले बनाइहाल्छ। केही समयपछि मनले चाहिँ यो मान्छे यस्तो यस्तो हो भनेर छवि बनाउँछ भित्र। त्यसलाई नै संस्कार भनिन्छ। मन संस्कारित हुन थाल्छ। अब त्यसपछि के हुन्छ, तपाईँले केही समयपछि त्यो मान्छे तपाईँलाई बासी लाग्न थाल्छ, होइन? पुरानो लाग्न थाल्छ, मैले बुझी जस्तो लाग्न थाल्छ त्यो मान्छे को हो भन्ने कुरा। त्यो पहिलो भेटको नवीनतम अनुभव रहँदैन क्या है। किन त भन्दाखेरि अब त्यो मनले जुन छवि बनाइसक्यो नि, त्यही छविकै चस्माबाट तपाईँले हेर्नुहुन्छ अथवा त्यही छविलाई नै हेर्नुहुन्छ। र त्यो छवि त के हो, त्यो छवि त जीवन होइन नि, जीवित छैन नि। त्यो छवि त एउटा एक किसिमको मरेको चिज जस्तो हो त्यो, जुन चाहिँ मनले एउटा बनाएर राखेको छ भित्र। र जब मान्छेलाई तपाईँले भेट्नुहुन्छ, त्यो मान्छेलाई, मान्छे भनेको के हो, जीवन, त्यो त प्रतिपल वर्तमानमा छ नि, बदलिरहेछ नि, त्यो त हरेक दिन नयाँ छ नि। तर तपाईँले त्यो छवि त पहिले बनाइसक्नु भएको छ तपाईँले, स्ट्याटिक कुरा हो त्यो, फिक्स्ड कुरा। तपाईँले निष्कर्ष निकालिसक्नु भएको छ यो मान्छे यो यो भनेर, होइन? यो मान्छे अल्छी, यो मान्छे बेमान, यो मान्छे झुट बोल्ने, यो मान्छेको खासै महत्त्वपूर्ण होइन, यो मान्छे काम नलाग्ने मान्छे हो, त्यस्तो भनेर एउटा जे बनाउनुहुन्छ त्यसकै चस्माबाट तपाईँले हेर्न थाल्नुहुन्छ क्या, होइन? मान्छेको कुरा मात्रै होइन, हरेक जीवनको अनुभव तपाईँले यसरी गर्नुहुन्छ। त्यही भएर जीवन किन बासी बासी लाग्छ हामीलाई? जीवन जिउनु, हरेक दिन जीवन जिउनु किन चाहिँ बासी लाग्छ, किन सबै कुरा चिने जस्तो लाग्छ मनलाई? तपाईँले यो कुरा सोच्नुहुन्छ, यो कुरा चिन्तन गर्नुहुन्छ कि यस्तो त पक्कै लाग्दैन होला कि अब भोलिपल्ट बिहान आँखा खुल्न, निन्द्रा खुल्न साथ तपाईँ चाहिँ एकदम उत्साहित भएर चाहिँ ओहो वरिपरि हेरेर चाहिँ यो सबै कुरा कस्तो नौलो, यो सबै कुरा कस्तो उत्साह, यो सबै कुराले तपाईँलाई उत्साहित पार्छ त। तपाईँको वरिपरि जे छ, तपाईँको घर बाहिर जे छ, जे जुन प्रकृति देख्नुहुन्छ होइन, अवश्य पनि त्यो होइन, तपाईँले सायद हेर्नै हुँदैन होइन। हरेक दिन बिहान उठ्नुहुन्छ, त्यसपछि तपाईँले तपाईँको परिचित ठाउँ, परिचित मान्छे कसैलाई पनि हेर्नु हुँदैन तपाईँ, किनकि तपाईँले निष्कर्ष बनाइसक्नु भएको छ, हामीले धारणा बनाइसकेका छौँ कि सबै कुरा हामीले बुझिसकेका छौँ, यो के हो, यो के हो भनेर होइन। सबै मान्छे, सबै हाम्रो परिचित सम्बन्धीहरूको छवि बनाइसकेका छौँ, बुझिसकेका छौँ, राम यो, श्याम यो, अङ्कल यो, आन्टी यो, छोरा यो, बुवा यो, श्रीमान यो, श्रीमती यो भनेर भइसकेको छ, कन्क्लुजन भइसकेको छ कि हामीले च्याप्टर क्लोज गरिदिइसकेका छौँ होइन, बुझेर। अनि त्यही भएर जीवनमा कतै पनि केही पनि उत्सवै छैन, उत्साह नै छैन, कुनै पनि नवीनतम, कुनै पनि एउटा चाहिँ ताजा केही पनि रहँदैन जीवनमा, बासी बासी लाग्छ जीवन। त्यही भएर मान्छेलाई सायद त्यही कारणले गर्दाखेरि घुम्न जान मन लाग्छ, मनोरञ्जन गर्न मन लाग्छ, ताकि कि केही कुरा नयाँ, अहिलेसम्म नदेखेको केही कुरा नयाँ अनुभवमा आओस्, देखियोस्, होइन? अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि धोका मान्छेले पाइरहेछ कि तपाईँलाई जुन लागिरहेको छ बासी, त्यो तपाईँको मनले ढाकिरहेछ क्या सत्यलाई, यथार्थलाई। वास्तवमा त्यो मनको अगाडिको चाहिँ त्यो मास्क नहुने भए, त्यो मनको संस्कार हटाउने हो भने, त्यो मनलाई हटाउने हो भने तपाईँको हरेक दिन तपाईँको जुन ठाउँमा बसिरहनु भइरहेको छ त्यो ठाउँ नै सधैँ चाहिँ नयाँ नै नवीनतमै हुन्थ्यो। तपाईँले चाहिँ कुनै कुरालाई पनि नहेरिकन चाहिँ अरू अरू कुरा खोज्दै जानु हुँदैन थियो। बिहान आँखा खोलेपछि तपाईँले फेरि आफ्नो भित्ता, आफ्नो घर बाहिरको घाँस, सूर्य, आकाश, बादल, टोलका मान्छेहरू सबैलाई तपाईँले बच्चाले जसरी नै हेर्नुहुन्थ्यो, उत्साहित भएर, कौतूहलताको साथ, होइन? र तपाईँले सबै कुरा नोटिस पनि गर्नुहुन्थ्यो। भनेपछि मनको भ्रम यस्तो छ, मनले त्यो कुरा देखाउँदैन जुन कुरा सत्य छ र त्यो कुरा देखाउँछ जुन कुरा झुटो हो। त्यसैले मनको व्यवहार, मनको स्वभाव, मनको नेचर बुझ्नु अति आवश्यक छ जीवनमा जिउनको लागि। त्यो परम अनुभूति ग्रहण गर्नको लागि जीवन जुन जीवन हो। अब यो कसरी हुन्छ त? हाम्रो मन किन चाहिँ यसरी हुर्किने क्रममा समय बित्दै गएपछि किन चाहिँ मन यति संस्कारित हुन्छ, मन यति चाहिँ कन्डिसन्ड हुन्छ, मन यति भरिन्छ? अब यो बुझ्नको लागि हामीले पहिला सर्वप्रथम त विचार बुझ्नुपर्छ। विचार कसरी आउँछ मनमा? मैले तपाईँलाई सोधेँ भने तपाईँको विचार तपाईँको निजी हो कि तपाईँको कतै बाहिरबाट आइरहेछ, जसलाई तपाईँले मेरो विचार भन्नु भइरहेछ? यो कुरामा चिन्तन गरौँ। मैले त्यो सोधेँ भने तपाईँले के भन्नुहुन्छ? तपाईँको मनमा जुन विचार चल्छ, जुन मान्छेले मेरो विचार भन्छ, त्यो वास्तवमा मेरो हो, म भित्रैबाट आएको हो कि कसैले आरोपित गरे हो, रोप्या हो तपाईँको भित्र? समाज हुनसक्छ, पढ्ने ठाउँ हुनसक्छ, तपाईँको जति पनि सम्बन्धीहरू हुनसक्छ।
त्यसो।
म एउटा प्रश्न गर्छु, कोही मान्छेलाई तपाईँले पहिलोचोटि भेट्नु भएको छ र परिचय गर्नुभयो, तपाईँलाई राम्रो लाग्यो र तपाईँले साथी बनाउनु भयो, होइन? त्यसो केही दिन बित्दै गयो, त्यो साथीको चाहिँ सम्झना आउन थाल्यो तपाईँलाई, है? त्यसरी नै हाम्रो सम्बन्धहरू बन्छ। यो मानिलिउँ चाहिँ 2000 भनौँ न 2020 को घटना थियो अरे, 2020 को घटना। 2020मा तपाईँले एउटा साथी बनाउनु भयो। अब म एउटा प्रश्न गर्न चाहन्छु यहाँलाई, त्यो 2020 अगाडिको जीवन हेरौँ एकचोटि। त्यो 2020 अगाडिको जीवनमा तपाईँको मनमा विचार आउँथ्यो त्यो मान्छेको, त्यो साथीको केही पनि मनमा आउँथ्यो, केही पनि विचार, याद त्यो मान्छेको बारेमा केही पनि चल्थ्यो त मनमा 2020 अगाडि? तर 2022सम्म, 2020मा भेट भयो, 2022सम्म मित्रता धेरै अघि बढ्यो होला र तपाईँ अब बस्नै सक्नु हुँदैन अरे सपोज त्यो साथी बिना, जुन बेला पनि साथीको याद आइरहेको छ हो। भनेपछि के भयो त यो 2 वर्षमा के भयो होला त? 2020बाट 2022सम्म पुग्नेजेलसम्म के भयो होला त? अवश्य पनि त्यो विचारले त तपाईँलाई सताइरहेछ, त्यही हो अशान्ति भनेको, होइन? मन व्यथित हुन्छ, मनमा त्यो जुन बेला पनि इच्छा, जुन बेला पनि त्यो दुःख छ, साथी भइदिए हुन्थ्यो भन्ने, तपाईँ सुत्न पनि सक्नु हुँदैन राम्रोसँग।
भनेपछि 2020मा सुरु भयो नि यो घटना त, होइन? 2020 भन्दा अगाडिको जीवनमा त तपाईँको मनमा शान्ति थियो नि, त्यो कुराले पिरोल्दैन थियो तपाईँलाई, साथीको विचारै चल्दैन थियो। तपाईँलाई मैले सोधेँ भने कसको विचार भन्दाखेरि मेरो आफ्नै विचार भन्नु होला, तर वास्तवमा यो विचार तपाईँको आफ्नै हो त कि बाहिरबाट आएको, बाहिरबाट रोपिएको हो तपाईँभित्र? निश्चित रूपमा तपाईँले यसलाई सोच्नुहुन्छ क्रिटिकल्ली, राम्रोसँग अलिकति सिरियसली सोच्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ कि यो चाहिँ बाहिरैबाट कुनै पोइन्टमा कुनै समयमा चाहिँ बाहिरबाट रोपिया छ मेरो मनमा र त्यहाँबाट उम्रिन सुरु भएको छ। त्यसले गर्दाखेरि यो विचार मेरो होइन है, बाहिर कसै बाहिर संसारबाट आएको हो, संसारबाट प्राप्त भएको हो यो। यसै गरेर चाहिँ जीवनको हरेक जुन जीवनमा हाम्रो हरेक विचार जे चल्छ त्यो तपाईँको निजी होइन। यसलाई चिन्तन गरेर हेर्नु त, यसमा यो मात्रै आवश्यक छैन कि तपाईँको जीवनको अनुभव, को को मान्छेलाई भेट्नुभयो, को कहाँ कहाँ जानुभयो, त्यो मात्रै होइन। तपाईँले के पढ्नुहुन्छ, चाहे किताबबाट, चाहे स्कुलबाट, चाहे समाचारबाट, विश्वको तपाईँले जे खबर लिनुहुन्छ, जे विचारधारा सिक्नुहुन्छ, मार्क्सवाद, लेनिनवाद भन्छ नि, अथवा चाहिँ तपाईँले आफूलाई के बुझिरहनु भइरहेछ, म राम हो, म हरि हो, म पुरुष हो, म स्त्री हो, म नेपाली हो, म विदेशी हो, म धनी हो, म गरिब हो, म हिन्दू हो, म क्रिस्चियन हो, यो सबै विचार जुन चलिरहेछ जन्मदेखि तपाईँले लिएर आउनु भएको थिएन। कुनै न कुनै बेला कसैले तपाईँलाई सिकायो र तपाईँले मान्नुभयो कि म यही हो भनेर, होइन? र त्यसपछि चिन्तन मनन चल्न थाल्यो, त्यहीँबाट चाहिँ आइरहेछ यो विचारहरू तपाईँको। भनेपछि यो विज्ञानलाई हामीले यदि बुझ्ने हो भने विचारको सुरुवात कसरी हुने रहेछ, यो विज्ञानलाई बुझ्ने हो भने हामीले यो गर्न सक्छौँ कि त्यो विचार जुन आइरहेको छ हाम्रो संस्कारित मन जुन रूपले संस्कारित भइसकेको छ अहिलेसम्म हुर्किने क्रममा, त्यसलाई फेरि फर्काउन सकिन्छ होला। त्यो बच्चाको स्थितिमा, बच्चाको मन जुन स्थितिमा थियो, बच्चाको नवजात बच्चाको मन संस्कारित भए हुँदैन, उसलाई समाज र दुनियाँले सिकाएको हुँदैन, स्कुल आफ्नो आफन्तले उसलाई उसको मनमा तिमी यो हो तिमी भनेर ज्ञान दिएको हुँदैन, त्यसैले उसको मन खाली छ, होइन? त्यही भएर ऊ रम्न सक्छ वर्तमानमा, उसको मनमा धेरै विचार चल्दैन। वर्तमानमा उसको मन खाली भएको हुनाले ऊ उफ्रिन सक्छ, गाउन सक्छ, लीला गर्न सक्छ, खुसी हुन सक्छ, होइन? तर हाम्रो मन भरिएको छ। बेहोसीमा जुन रूपले जीवन चल्यो, जति समय बित्यो, मन हाम्रो भरिएको छ सबै यी संस्कारहरूले, सबै यी बाहिरको कुराहरूले, बाहिरको परिभाषाहरूले। त्यसैले यदि हामी यो प्रक्रियालाई उल्ट्याउने हो भने, पहिलाकै स्थितिमा पुग्ने हो भने हामीले यो कुरा बुझ्नु पर्यो कि विचार कसरी सुरु हुँदो रहेछ। यसमा सावधानी अपनाउनु पर्यो कि अब फेरि विचार कहाँबाट आइरहेको रहेछ, होइन? र विचार अब नबढाउने प्रक्रिया हामीले बुझ्नु पर्यो। अब एउटा कुरा यहाँ के भनिएको छ भन्दाखेरि विचार, नकारात्मक विचार बढी आउँछ, बितेको कुराहरू बढी चल्छ भनिएको छ। अब यो आम चित्तको, आम मनकै यथार्थ यही हो। हाम्रो मनमा प्राय सायद सकारात्मक भन्दा नकारात्मकै बढी चल्ला कुराहरू, विचारहरू, होइन? अब त्यो किन चल्छ, त्यसको कारण के होला? जुन बेला पनि किन भित्रबाट नकारात्मकै चल्छ विचार, जुन बेला पनि तपाईँलाई चाहिँ दुःख दिने यो नेगेटिभ विचारहरू, फलानाले यो गर्यो, उसले यो गर्यो, त्यसले मलाई किन यसरी बोलेको, त्यसले मलाई किन यो गरेको होइन, अथवा चाहिँ सबै नकारात्मक क्या, घातक विचारहरू, दुःख दिने विचारहरू, जसले तपाईँको अनुभव राम्रो पार्दैन, भित्र नरमाइलो अनुभव दिन्छ। अब यसको पनि हामीले बुझ्नुपर्छ यसको कारण के हुन सक्छ। प्राय तपाईँले अब विचार कसरी आउने रहेछ त, भित्र बाहिरबाट आउने रहेछ त हामीले बुझ्यौँ होइन, बाहिरैबाट आउँछ। बाहिर भन्नाले कसरी आउँछ? त्यो हाम्रो इन्द्रियहरूबाट आउँछ। त्यो भनेको आँखा हेरेर त्यसको सुरुवात पहिला अनुभव गरिन्छ। हामीले कतै केही दृश्य हेरौँला, कतै केही सुनौँला, साथीभाइको बिचमा रहँदा पनि धेरै कुराहरू साथीभाइले भन्छन्, त्यो सुन्छौँ हामीले, भित्र जान्छ हाम्रो मनमा। कानले केही कुरा सुन्ला, प्रिय अथवा अप्रिय, दृश्य आँखाले केही देख्ला, प्रिय अथवा अप्रिय, यसरी चाहिँ पहिला देख्छौँ। र त्यो भएपछि बिस्तारै मनले के गर्छ त, कुनै कुरा भएपछि त्यसले चिन्तन गर्छ, मनन गर्न थाल्छ, त्यो कुराहरूलाई लेबल दिन थाल्छ, परिभाषाहरू दिन थाल्छ। यसमा एउटा कुरा के महत्त्वपूर्ण हामीले बुझ्नुपर्छ भन्दाखेरि नि, जीवनमा सबैभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि तपाईँको मन हो। मन नै परम धन भनेर हामीले बुझ्नुपर्छ। यो महत्त्वपूर्ण होइन कि तपाईँको शिक्षा, तपाईँको स्ट्याटस, तपाईँ कुन घरानामा हुनुहुन्छ, तपाईँको जाति, तपाईँको पढाइ, तपाईँको धन होइन, तपाईँको नाम, यो केही महत्त्वपूर्ण छैन। सबैभन्दा महत्त्वपूर्ण तपाईँको मन हो। र मन यदि मैलो भयो भने, मन यदि दूषित भयो, मन यदि तपाईँको संस्कारित भयो, मनमा अनावश्यक कुराहरूले डेरा डाल्यो भने मान्नु कि त्यो सबैभन्दा तपाईँको ठुलो नोक्सान भयो जीवनमा। तपाईँको पैसा सिद्धिए, तपाईँको घर गुमे, जागिर गए, सम्बन्धीबाट छुट्नु परे, केही नोक्सानी भएको छैन, त्यो सबै फेरि फिर्ता ल्याउन सकिन्छ छिटै। तर जुन दिन तपाईँको मन कसैले संस्कारित पारिदियो नि, मनमा डर उत्पन्न, डरको बीज हालिदियो, अथवा मनमा ईर्ष्याको बीज हालिदियो, अथवा मनमा चाहिँ तपाईँको कुनै किसिमको चाहिँ वासना हालिदियो, नकारात्मक कुराहरू, त्यो भने तपाईँले मान्नु कि जीवनमा सबैभन्दा ठुलो घाटा भयो। त्यही भएर के भनिन्छ भन्दाखेरि मन हाम्रो बगैँचा हो र बगैँचा जसरी हामीले गाड बस्नुपर्छ। किनकि मानिलिउँ एउटा सुन्दर बगैँचामा कसैले तपाईँले बार लगाउनु भएन, तपाईँले हेरचाह गर्नु भएन भने कसैले त्यहाँ फोहोर फाल्न थाल्यो भने के हुन्छ? फोहोर फ्याल्ला, दिसा पिसाब गरिदेला होइन, मरेको जनावरहरू फ्याल्देला। अब त्यो मरेको जनावर त्यहीँ सड्न थाल्छ, त्यहीँबाट किरा फट्याङ्ग्राहरू उब्जेला, त्यहीँबाट रोग फैलिला, त्यस्तो हुन्छ। मनमा पनि कसैले केही कुरा चाहिँ हालिदियो भने त्यहाँ त्यसको चाहिँ बीजारोपण भयो भने त्योबाट जसरी एउटा बगैँचालाई तपाईँले हेरचाह गर्नु भएन भने त्यहाँ सबैले फोहोर फ्यालिदिएर चाहिँ त्यहाँ दुर्गन्धित हुनसक्छ र फोहोरको डङ्गुर हुनसक्छ हो। अब त्यो फोहोरको डङ्गुर त्यहाँ यदि भयो भने त्यहाँबाट के आउँछ? त्यहाँबाट रोग आउला, त्यहाँबाट तपाईँको चाहिँ किरा फट्याङ्ग्रा दुर्गन्ध आउला हो। त्यही हो नेगेटिभ विचार भनेको। हाम्रो इन्द्रियबाट पहिला छिर्छ केही नकारात्मक कुराहरू, अनि त्यसपछि त्यसकै चिन्तन मनन बढी भएपछि त्यहीँबाट नै निस्किने जुन दुर्गन्ध छ, रोग छ, त्यही हो नकारात्मक विचार, त्यसले नै तपाईँलाई सताइरहेछ। अब तपाईँ भन्नुहुन्छ कि नचाहिने विचार बढी आउँछ, मनमा चलिरहेको छ, सकारात्मक भन्दा नकारात्मकै बढी चल्छ भन्नुहुन्छ। अब त्यसको कारण के होला त? पक्कै पनि त्यसको कारण तपाईँको वरिपरि तपाईँले खोज्नु पर्यो। कहाँ खोज्नु पर्यो? तपाईँले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के हेर्नुहुन्छ, के सुन्नुहुन्छ, त्यो कुरा तपाईँले नोट गर्नु पर्यो। पहिला त हेर्नु पर्यो कहाँ चाहिँ गल्ती भइरहेछ होइन। यदि तपाईँ त्यस्तै दृश्य हेर्नुहुन्छ जुन चाहिँ प्राय मिडियामा चल्छ, कहाँ कसले फसायो, कहाँ कसले मार्यो, कहाँ कसले के गर्यो, झुट गर्यो, के कसले कसलाई पिट्यो, हो त्यस्तै हेर्नुहुन्छ भने त्यो तपाईँको सुन्दर बगैँचामा चाहिँ अब फोहोर फाल्ने काम भइरहेछ। हेर्नु तपाईँले जानी नजानी मिडियाबाट दुनियाँभरको टोयलेट चाहिँ तपाईँको घरमा आइरहेछ मिडियाबाट, होइन? तपाईँको मनमा जम्मा भइरहेछ। अब तपाईँ त्यस्तै दृश्य हेर्नुहुन्छ, काटेको मारेको विचित्र विचित्र दृश्यहरू तपाईँ यदि त्यस्तै सुन्नुहुन्छ, कतै बाहिर जाँदाखेरि पनि मान्छेको भिडमा चासो लाएर सुन्नुहुन्छ यदि भने, कसले कसको निन्दा गरेको, कहाँ के बर्बाद भएको चाहिँ कुरा सुनाइरहेछ भने, होइन, कसलाई कसले के गर्यो, दुनियाँमा के के घटना घट्यो, हत्या हिंसा, यदि तपाईँ चासो दिएर सुन्नु भइरहेछ भने तपाईँले त्यही गल्ती गर्नु भइरहेछ, ठुलो गल्ती, कि तपाईँको बगैँचामा चाहिँ त्यो फोहोर फाल्न, कसैको चाहिँ कुडा कर्कट फाल्न दिनु भइरहेछ। कसैले तपाईँको बगैँचामा फोहोर फालेर त जान्छ, मर्या जनावर अथवा चाहिँ ढल टोयलेट फेरिदिएर जाला, हो, उसको काम सकियो, तर त्यसको परिणाम तपाईँले भोग्नुपर्छ जीवनभरि, हो कि होइन? त्यसको मतलब के भयो भन्दाखेरि मनमा केही हालियो भने, संस्कारित गरियो भने, कुनै किसिमले नकारात्मक कुरा यदि पस्यो भने, जसरी एउटा बगैँचामा कसैले फोहोर फ्यालिदिएर गयो, उसको काम त सक्यो, तर त्यो बगैँचामा बिस्तारै के हुन्छ, फोहोरले आफ्नो डेरा जमाउन थाल्छ नि, आफ्नो रूप, आफ्नो चाहिँ अब त्यहाँबाट किरा फट्याङ्ग्राहरू निस्किन्छ, दुर्गन्ध हो, त्यस्तै हुन्छ तपाईँ मनमा पनि। एकचोटि बीजारोपण भएपछि त्यहाँबाट त्यसले चाहिँ त्यो इभल्भ हुन थाल्छ, त्यसले नयाँ रूप लिन थाल्छ, त्यसले झनै विकराल रूप लिन थाल्छ। त्यसैले जीवनमा यदि डर छ, यदि विचारको आँधी छ, नकारात्मक विचारले तपाईँलाई सताइरहेछ, अशान्ति दिलाइरहेछ विचार भनेपछि यदि हो भने तपाईँले कहाँ हेर्नु पर्यो, तपाईँले कहाँ हेर्नु भइरहेछ, दृश्य कस्तो कस्तो हेर्नु भइरहेछ, को कसो कुरा सुन्नु भइरहेछ, कहाँ कहाँ गएर के हेर्नुहुन्छ, के सुन्नुहुन्छ, यो इन्द्रियबाट तपाईँले के भित्र पसाइरहनु भइरहेछ बेहोसीमा, त्यो कुराप्रति तपाईँ सचेत हुन आवश्यक छ। किनकि हेर्नुपर्ने सुन्नुपर्ने त सबै राम्रै मात्रै हो, त्यसले तपाईँलाई शक्ति दिने हो जीवनमा। हेर्नुपर्ने कुरा सुन्नुपर्ने कुरा त सधैँ सुन्दरै हो, राम्रो कुरा मात्रै हेर्नुपर्छ, राम्रो कुरा मात्रै सुन्नुपर्छ। किनकि नराम्रो कुरा त अवश्य छ दुनियाँमा, तपाईँको सकारात्मक पनि घट्छ, नकारात्मक पनि घट्छ, राम्रो पनि घटिरहेछ, नराम्रो पनि घटिरहेछ। कता कसैले राम्रो काम पुण्य काम गरिरहेछ भने कता कतैले विकराल पाप पनि गरिरहेछ। यो हामीसँग चोइस छ नि कि कतापट्टि मोडिने हाम्रो ध्यान, चित्तलाई कतापट्टि लग्ने, चित्तलाई मैल्याउने हो कि चित्तलाई चाहिँ सफा पार्नेतिर जाने हो। त्यसैले यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ जीवनमा, किनकि धेरै पैसा कमाएका मान्छेहरू, धेरै स्ट्याटस, धेरै चाहिँ नाम कमाएका मान्छेहरू दुखी छन् क्या जीवनमा अत्यन्तै। जसलाई टिभीमा देखिन्छ, जो चाहिँ जसको बाहिरबाट हेर्दाखेरि सब भौतिक सुविधा सम्पन्न देखिन्छ होइन, पैसा थुप्रै हुन्छ, धेरै मान्छेले चिन्छन् पनि, तर भित्र जलिरहेको हुन्छ आगोमा मान्छे। त्यो के कारणले गर्दाखेरि भयो त भन्दाखेरि यही ध्यान भएन कि आफ्नो बगैँचा, मनरूपी जुन बगैँचा छ त्यसलाई हेरचाह गरिएन र त्यो आफूले पाउने बन्ने क्रममा अनेकौँ कुकृत्य गरियो होला, पाप कर्म गरियो होला, र त्यो सबैको परिणाम चाहिँ त्यो मनमा चाहिँ कन्डिसन भएर बसेको छ, मनको स्थिति, मनको आकार त्यो रूपले लिएर बसेको छ नकारात्मक। त्यसैले यो कुरा अत्यन्त महत्त्वपूर्ण छ, किन भन्दाखेरि मन यदि मैल्यो भने तपाईँलाई जिन्दगी लाग्न सक्छ त्यो फेरि सफा गर्नको लागि, त्यही नवीन स्थितिमा पुर्याउनको लागि, बच्चा जस्तै हृदयमा फर्किनको लागि तपाईँलाई जीवनभरिको साधना लाग्न सक्छ। र त्यो गर्ने न शक्ति हुन सक्छ, न समय, न सामर्थ्य, न सम्भव हुन सक्छ जति समय बाँकी हुन्छ पछि गएर। त्यसैले यो कुरा जति अगाडि बुझ्यो त्यति एकदमै महत्त्वपूर्ण छ, त्यति चाहिँ लाभ छ। आफ्नै जीवनको कुरा गर्ने हो भने पनि यो जीवनमा त्यस्तो बेहोसीमा धेरै कुराहरू चाहिँ हालिया थियो जीवनमा, जिउने क्रममा। त्यसकै फलस्वरूप चाहिँ जीवन अन्धकारमय भएको थियो, नकारात्मक विचार नै बढी चल्थ्यो। त्यो ज्ञान भएन, त्यो होस भएन। त्यो स्थिति फर्काउनको लागि निकै परिश्रम गर्नु पर्यो, निकै साधना गर्नु पर्यो, वर्षौँ लाग्यो, भनी 10 वर्ष लाग्यो। त्यसैले तपाईँले यो कुरा अहिले नै बुझ्नुभयो भने तपाईँ सचेत हुनुहुन्छ कि तपाईँले आफूभित्र के हाल्दै हुनुहुन्छ। किनकि मन भनेको मनबाट छुटकारा सम्भवै छैन। मान्छेलाई मन भने, मान्छेलाई मनुष्य भनेको तपाईँ मन हो क्या वास्तवमा, तपाईँ शरीर होइन, तपाईँ मन हो। त्यो भने के हो त? तपाईँ सोच्नुहुन्छ, तपाईँ दृश्य देख्नुहुन्छ भित्रै, होइन, कल्पना गर्नुहुन्छ, सुख दुःख भोग्नुहुन्छ, त्यो सबै मनमा छ, त्यो सबै मन हो। त्यही भएर बाँचुन्जेल यो मनसँगै बस्ने हो, मन नै तपाईँ भएर बस्नु भएको हुन्छ। त्यसैले यदि मन जुन तपाईँको साथी छ, सङ्गी छ, त्यो यदि दूषित भयो भने, त्यसमा नचाहिने अनावश्यक कुरा हालियो बाहिरबाट, त्यो यदि विकृत भयो, त्यसमा विकार भरियो भने, त्यो भरियो भने तपाईँ छोड्न सक्नु हुँदैन मनबाट। र जीवनको अनुभव मनले निर्धारण गर्छ, जीवनको पल पलको अनुभव। मैले जुन भने नि 24 घन्टा तपाईँको आनन्दमा बित्न सक्छ। तपाईँको मन खाली छ, सफा छ, स्वच्छ छ भने तपाईँले प्रकृतिको चाहिँ 24 घन्टा, तपाईँले 24 घन्टा नै अनुभव गर्न सक्नुहुन्छ प्रतिपल। घामको, सूर्यको ताप, सुन्दर चरा चुरुङ्गीहरूको चाहिँ पखेटाको रङ, नदीको ध्वनि, यो सबै कुराले तपाईँलाई चाहिँ पल पल आह्लादित गरेर हुन्छ, आनन्दित बनाइरहेको हुन्छ। एउटा खाली मनले अस्तित्वलाई पूर्ण रूपमा अनुभव गरेर हुन्छ र त्यही हो आनन्द भनेको, सुख भनेको। र मन यदि विकृत भयो भने, मनमा विकार भरियो भने, मनमा नकारात्मक कुरा, कुरा कर्कट, यो अनावश्यक कुरा धेरै भरियो भने, संस्कारित भयो भने चाहिँ एकदमै गाह्रो छ र धेरै मान्छेले हिम्मत हार्न पनि सक्छन्। म यो भन्छु कि पहिला कुनै बेला भनेको थिएँ कि जीवनलाई तपाईँले जुन पोइन्टमा पुर्याउनु भयो अहिलेसम्म जिएर, जानी नजानीको कर्म गरेर मान्छे डिप्रेसनमा भएर सुसाइड गर्छन्, त्यो सुसाइड गर्नु आवश्यक छँदै छैन, कुनै पनि कारण छैन। किनकि तपाईँले फेरि फर्काउन सक्नुहुन्छ नि त्यो मनलाई। मन जुन डिप्रेस्ड भएको छ, त्यही मन भरिएको हुनाले नकारात्मक कुरा बढी, त्यो मनलाई फेरि खाली गर्नतिर जान सक्नुहुन्छ क्या, रिवाइन्ड गर्न सक्नुहुन्छ। जतिसुकै डिप्रेस्ड भए पनि मान्छे सुसाइड गर्ने पोइन्टमा पुगे पनि ऊ चाहिँ एक दिन आफ्नो साधनाबाट, आफ्नो प्रक्रियाबाट, आफ्नो कर्मबाट फेरि ऊ चाहिँ आफ्नो मनको स्थितिलाई रिवाइन्ड गरेर पहिलाको स्थितिमा र मुक्त स्थितिमा पुग्न सक्छ र परम आनन्दित स्थितिमा पुग्न सक्छ। यो पहिला यथार्थ हामीले बुझ्नु पर्यो कि जीवन भन्ने कुरा यस्तो होइन कि एकचोटि गएपछि, गल्ती गरेपछि चाहिँ अब जीवनमा आश रहेन, अब जीवन मर्नु बाहेक केही पनि बाँकी रहेन भन्ने कुरा होइन। जीवन भन्ने कुरा फ्लुइड छ, एकदम पानी जस्तो तरल, एकदम यो यसलाई आकार, कुनै पनि आकार दिन मिल्छ तपाईँले, जति उमेर पुगे पनि। त्यसको प्रक्रियाहरू छ, त्यसको उपाय छ। त्यसैले अब यो नचाहिने विचार धेरै चल्छ भन्ने कुरामा चाहिँ त्यही हो कि तपाईँले आफ्नो उठ्दा बढ्दा बस्दा व्यवहार गर्दा मान्छेसँग भेट्दाखेरि चाहिँ यो कुरा एकदम सचेत हुनुपर्छ कि के कुराहरू मेरो इन्द्रियबाट भित्र गइरहेको छ त म भित्र, किनकि जे जान्छ त्यो तपाईँभित्रै बस्छ र त्यसले परिणाम ल्याउँछ, होइन। अब अर्को कुरा, नर्मल्ली कुरा कुनै काम गर्दा केही समय त्यही काममा ध्यान लाग्छ, एकछिनमा कता गएको थाहा नै हुँदैन, काम गर्न खोज्दा कता ध्यान जान्छ कता। अब यसको लागि चाहिँ एउटा साधना छ। त्यो के साधना त भन्दाखेरि तपाईँले विचार चलेको तपाईँले थाहा पाउनुपर्छ क्या आफूभित्र है, र यसको अभ्यास गर्नुपर्छ। यो एकदम मुख्य साधना हो र यसले तपाईँलाई मुक्तिसम्म पुर्याउन सक्छ यदि तपाईँले एकदमै सिरियसली गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ ठुलो डिसिप्लिन एकदम। अब यो साधनाले के भन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले थाहा पाउनुहुन्छ होला विचार चलेको। कहिलेकाहीँ यस्तो लाग्छ नि हामीलाई, मनमा विचार चल्यो, मनले सोच्न थाल्यो अनि कहाँ पुगिन्छ कहाँ पुगिन्छ, तर एकछिनमा ओहो म सोचेर पो बसिरहेको छु भन्ने हुन्छ नि, हैन? सोचेर पो बसिरहेको छु भन्ने हुन्छ नि। हो, त्यो बेला कसले थाहा भयो त? त्यो बेला कसले थाहा पायो क्या? कसैले देख्यो मनलाई, मन चलेको, होइन? हो, त्यो स्थिति, त्यसको त्यो स्थिति ल्याइरहनुपर्छ, बारम्बार त्यो गरिरहनुपर्छ। यसको मतलब यो होइन कि तपाईँले गर्नुपर्छ भन्न खोजेको होइन, त्यो होस बेला बेलामा जाग्नुपर्छ क्या, कि विचार चल्यो भने कमसेकम थाहा पाउनुपर्छ। अब के हुन्छ त, विचार चलेपछि मलाई थाहा भयो भने हेर्नु त विचार चलिरहेको छ त, विचार बन्द हुन्छ त्यही बेला। तपाईँले अनुभव गर्नु यो कुरा, विचार चलेको तपाईँलाई थाहा भयो भने विचार त्यही बेला बन्द हुन्छ। यो हुन सक्दैन कि विचार चलिरहोस् र थाहा पनि भइरहोस् कि विचार चलिरहेछ भनेर, होइन? कि त तपाईँलाई थाहा हुन्छ कि त विचार चलेर तपाईँको मनले तपाईँलाई चाहिँ कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ। यसको साधना तपाईँले गरे गरे गर्नुभयो, एउटा चाहिँ अटुट, एउटा चाहिँ तपस्या जसरी गर्नुभयो भने यसले पनि छिट्टै चाहिँ तपाईँलाई सबै त्यो स्थितिमा पुर्याउँछ है, परममा। केही गर्नु पर्दैन, तपाईँ कतै बसेर आँखामै ध्यान गर्नु पर्दैन। तपाईँ उठ्नुहोस्, खानुहोस्, बस्नुहोस्, अलिकति एकान्तको चाहिँ मेन्टेन गर्नुहोस्। जुन बेला पनि मोबाइल चलाउने, जुन बेला पनि मान्छेहरूको बिचमा नबस्नुहोस्, किनकि मान्छेहरूको सङ्गमा तपाईँ हुनासाथ तपाईँको ध्यान भित्र जाँदै जाँदैन, तपाईँको ध्यान बाहिर नै जान्छ। साथी सङ्गीहरूले तपाईँको ध्यान बाहिर नै लग्ने हो। जति पनि साधनाहरू छ त्यो भित्र हेर्नुपर्ने हुन्छ तपाईँले मनलाई, होइन? त्यसको लागि तपाईँको भित्र हेर्नुपर्ने हुन्छ। त्यसैले विचार हाम्रो, ध्यान हाम्रो बाहिर जानु भएन। अब बिस्तारै हरेक कुराको अभ्यास जस्तै अब साइकल तपाईँले चलाउन सिक्दाखेरि पहिला तपाईँले साइकल बिस्तारै सिक्नुहुन्छ, पहिला अब लड्नु पनि हुन्छ, होइन? तर हरेक दिन सिक्दाखेरि पछि के हुन्छ, त्यसमा तपाईँ पर्फेक्ट हुनुहुन्छ नि। त्यस्तै यो विचार हेर्ने कुरामा पनि तपाईँले विचार चल्यो थाहा पाउनुभयो, विचार रोक्यो, फेरि अर्कोचोटि विचार चल्यो थाहा पाउनुभयो, विचार रोक्यो। यसरी गर्दै गर्दै जानुभयो भने तपाईँले पछि के पाउनुहुन्छ भन्दाखेरि मन शान्त हुँदै गएको अनुभवमा आउँछ क्या। दिन बित्दै गएपछि मन शान्त हुँदै जान्छ, पहिलाभन्दा धेरै विचार चल्दैन, होइन? विचार एकदम कम चल्न थाल्छ। यही एउटा साधना मात्रै गर्नुभयो भने पनि काफी छ। जुन बेला जे चल्छ त्यसलाई हेर्ने मात्रै, गर्ने होइन, हेर्ने मात्रै, थाहा पाउने मात्रै। त्यो तपाईँले यसरी आफ्नो चाहिँ 24 आवर्स जस्तो चाहिँ तपाईँले डिसिप्लिनमा रहेर गर्न सक्नुभयो भने तपाईँको पछि यस्तो स्थिति आउँछ कि निर्विचार स्थितिमा पुग्नुहुन्छ। त्यो भनेको अब विचार चल्नै बन्द हुन्छ तपाईँभित्र, त्यो भनेको मन नै चल्दैन अब। र त्यो स्थितिलाई निर्विचार स्थिति भनिन्छ अथवा समाधि। र त्यो स्थितिमा तपाईँलाई सहज नेचुरल स्टेटमा पनि सहज समाधि लागेको हुन्छ। जुन बेला पनि यत्तिकै खाली बस्दाखेरि पनि विचारै चल्दैन। त्यही हो स्थिति हामीले खोजेको। अब को विचार, नेगेटिभ विचार भन्दा त राम्रो सुविचार होला, राम्रो विचार चल्नु, तर सबैभन्दा उत्तम चाहिँ विचारै नचल्नु। त्यो कसरी प्राप्त हुन्छ त हेरेर थाहा पाएको विचार चलेको। अब अर्को भन्नुहुन्छ फ्युचरमा के बन्ने भनेर विचारले सताइरहेको छ, पास्टको कुरा आउँछ, हिजोको कुरा आउँछ। अब एउटा पाठ झुट हो कि भविष्यमा केही बन्नुपर्छ भन्ने कुरा मान्छेलाई पढाइएको हुन्छ कि यो स्कुलमा पनि कि अथवा आमा बुवाले पनि भन्छन् कि जसले पनि प्रश्न सोध्छन् कि भविष्यमा के बन्ने भन्ने सोध्छन् नि, डाक्टर बन्ने कि इन्जिनियर बन्ने, त्यो आवश्यक छैन। तपाईँ जीवन हो, तपाईँ मनुष्य हो, मान्छे हो, यसको अर्थ तपाईँले जिउनु छ जीवन। अरू कुराले जीवन खोसिरहेछ, प्राण खोसिरहेछ तपाईँभित्रबाट। तपाईँलाई थाहा छैन त्यो बनेपछि के हुन्छ, बनेपछि जीवनमा सुख आउँछ या दुःख।
त्यो सबै तपाईँको कल्पना हो। यदि मान्छेले अहिलेदेखि भविष्यको बारेमा मात्रै सोध्छ भने उसले जति समय बिताउँछ, जति वर्ष, 10-20 वर्ष, उसले सबै के गर्यो त? गुमायो क्या अनुभव, जीवन गुमायो। त्यसैले केही बन्न आवश्यक छैन। सत्य के हो त भन्दाखेरि तपाईँ पूर्ण हो, म पूर्ण छु, यसको हामीलाई बोध नहोला। त्यसैले क्षुद्र मनमा रहँदा मनले सोच्ला कि मन त क्षुद्र छ, सानो छ, मलाई विराट बन्नुपर्छ, कतै पुग्नुपर्छ। तर वास्तवमा सत्य के हो भन्दाखेरि तपाईँलाई कतै पुग्नु पर्दैन, तपाईँलाई केही बन्नु पर्दैन। छाड्नुहोस् साथीहरूको कुरा सुन्ने, हेर्ने, साथीले के गरिरहेछ चासो दिन छाड्नुहोस्। जीवनमा साथीहरू धेरै हुनुभन्दा कम हुनु बेस। हटाउनुहोस् फेसबुक, इन्स्टाग्रामहरू। दुनियाँको जीवनमा, अरूको जीवनमा के चलिरहेछ त्यो हेर्नु आवश्यक छैन तपाईँलाई, किनकि तपाईँले पाउनु छ आफ्नो शान्ति, आफ्नो आनन्द, आफ्नो प्रेम, आफ्नो यो जति पनि विराट कुरा छ जीवनमा घट्न सक्ने, त्यो तपाईँले आफ्नो जीवनमा र अनुभव तपाईँले आफूभित्र गर्नुहुन्छ। तपाईँको साथीको अनुभव तपाईँले गर्नु हुँदैन, उसको अनुभव उसले गर्छ। अरूले देखाउला कि मिडियाहरूबाट कि यस्तो यस्तो भएको छ, यस्तो यस्तो पाएको छ, तर चित्त रोइरहेछ क्या त्यो मान्छेको, त्यो देख्नु भएको छैन तपाईँले क्या। जीवन नर्क छ, बाहिर बाहिर झुक्काइरहेछ मान्छेलाई, अरूलाई यस्तो यस्तो छु भनेर। जीवनको यथार्थ अर्कै छ, उसले लुकाइरहेछ असली जीवन, असली अनुभव, र उसले देखाइरहेछ कि यो यो कुरा गरेपछि राम्रो हुन्छ भनेर। यदि राम्रो भएको भए, वास्तविक रूपमा जीवनमा सुख भएको भए, शान्ति भएको भए, त्यो प्रयत्न गरिँदैन थियो, कसैले त्यो प्रयत्न गर्दैन देखाउनको लागि यो यो गरिरहेको छु, यो भइरहेछ भनेर। त्यो प्रयत्न किन छ त भन्दाखेरि जीवन खाली छ क्या, जीवनमा केही रस छैन, जीवनमा केही संवेदनशीलता छैन, आनन्द छैन, खुसी छैन, प्रेम छैन, केही पनि छैन। तर बाहिर बटुल्या छ करोडौँ रुपियाँ, अथवा चाहिँ ठुला ठुला भवन, अथवा चाहिँ स्ट्याटस। र उसलाई थाहा छ कि, स्वयं थाहा छ कि रोइरहेछ भित्र चित्त, जीवन बताउन लायक छैन। तर अब केही नभएपछि, जीवन रित्तो भएपछि के गर्छ मान्छेले? त्यही बाहिर झुटै देखाउने हो, अरूलाई भुलाउने हो, त्यहीबाट अलिअलि प्लेजर मिल्ला, उत्तेजना मिल्ला, होइन? त्यसैले यो सत्य बुझ्नुहोस् कि तपाईँलाई जानु कतै छैन, पाउनु केही छैन, तपाईँ पूर्णै हुनुहुन्छ। सत्यको उद्घोष यही हो कि तपाईँ पूर्णै हुनुहुन्छ। पूर्णमदम पूर्ण मिद पूर्ण पूर्ण मुदच्यते भन्छ नि, होइन? त्यो एउटा श्लोक छ। मनुष्य पूर्णै छ, तर हामीलाई यो बोध छैन क्या। कसरी बोध होस्? हामी आफूलाई हेर्दैनौँ, सधैँ बाहिर हेर्छौँ अरूलाई। के छ यहाँ भित्र के छ, होइन? को हो तपाईँ? को हो? मान्छे के हो? म को हुँ? त्यो देख्नलाई त अलिकति भित्र पनि फर्किनु पर्यो नि। जुन बेला पनि बाहिर मात्रै हेरेर तपाईँलाई के दर्शन हुन्छ? के सत्यको के बोध हुन्छ? सत्य के देख्नुहुन्छ तपाईँले? सत्य देख्नै हुन्न तपाईँले, सबै भ्रमै भ्रम देख्नुहुन्छ। मायाले सृष्टि गरेको कल्पना गरेको चाहिँ संसार देख्नु भइरहेछ, नभएको कुरा, होइन? ठिक छ, तपाईँले अहिले देख्नु हुँदैन भने पनि श्रद्धा राख्नुहोस्, मैले भनेको कुरालाई सत्य मान्नुहोस्। तपाईँलाई कतै जानु पर्दैन, केही बन्नु पर्दैन, केही हुनु पर्दैन, केही पाउनु पर्दैन, केही छु भनेर देखाउनु पर्दैन। तपाईँ पहिले पूर्ण हुनुहुन्छ, समुद्र समान। र समुद्रमा अलिकति कतैबाट चाहिँ केही खनाइयो भने उसको तलमा वृद्धि हुँदैन, ऊ अलिकति भरिएको जस्तो महसुस गर्दैन, किनकि पूर्णमा जति थपे पनि पूर्णै हुन्छ र जति निकाले पनि पूर्णै हुन्छ। अब यो बोध तपाईँलाई हुन्छ, त्यसको लागि अलिकति अन्तर्मुखी हेरेर चाहिँ संसारलाई छोडेर बाहिर ध्यान अलिकति हटाएर आफूभित्र ध्यान गर्नुपर्छ तपाईँले, किनकि आफूभित्र जति पसिन्छ त्यति संसार सीमित हुँदै जान्छ र आफू विराट हुँदै जान्छ, म चेतना।
र जति संसारमा ध्यान गरिन्छ र जति स्वयंको ध्यान हुँदैन त्यति चाहिँ संसार विराट देखिन थाल्छ र जुन म छ मनुष्य आफू, त्यो चाहिँ एउटा क्षुद्र जस्तो लाग्न थाल्छ, केही पनि होइन जस्तो। विराट सबै त्यहाँ छ हैन, म चाहिँ क्षुद्र प्राणी भनेर। त्यसैले यो अवश्य पनि पाठशालाले, समाजले, परिजनहरूले, सम्बन्धीहरूले, परिवारले सिकाएको झुटै हो कि तपाईँलाई केही बन्नुपर्छ, यसको चिन्ता गर्न थाल भनेर जुन सिकाइन्छ बच्चालाई बच्चैदेखि, यसको चिन्ता गर्न थाल भविष्यको। हामीलाई के पाठ पढाइन्छ त भन्दाखेरि भविष्यको चिन्ता गर्न थाल र यही चिन्ता गर, 20-30 वर्ष यही चिन्तामा जल, चिन्ताले नै चितामा पुर्याउँछ भन्ने ऊ पनि छ। र मान्छे यही चिन्तै चिन्ता, भविष्यको चिन्तै चिन्तामा चाहिँ एक दिन चिता पनि पाउँछ उसले। अनि जीवन कहाँ गयो त? जीवन त पुरै गुमायो त्यो क्रममा होइन। भविष्यको मात्रै कल्पना गरेर एक दिन म यो हुन्छु, एक दिन यहाँ पुग्छु भनेर मान्छे कतै पुग्दैन, मान्छे केही बन्नै सक्दैन, मान्छेले थप केही पाउनै सक्दैन कतै। त्यो स्थिति छ मान्छेको, त्यो स्थिति छ चेतनको, आत्माको, तपाईँको, मेरो। त्यसैले यो श्रद्धा राखौँ हामी कि म जहाँ छु, म जे छु, सब ठिक छ। मैले आफूभित्र हेरेर अलिकति भित्र अन्तर्यात्रा गर्ने हो भने एक दिन मैले त्यो शान्ति र आनन्द अवतरण हुन पनि थाल्छ जीवनमा। र त्यो घट्न थालेपछि तपाईँलाई अब सबै संसारको सुख भोग विलास फिक्का लाग्छ र अरूले तपाईँको ईर्ष्या गर्लान् बरु कि तपाईँ यत्तिकै केही नहुँदाखेरि पनि कि त शान्त शान्त आनन्दित प्रकाशित देखिनुहुन्छ भनेर। त्यो हो ज्ञान सत्य, त्यो हो वास्तवमा जान्नु भनेको, देख्नु भनेको। त्यसैले ईश्वर अंश जीव अविनाशी भनेको छ, अहम ब्रह्मास्मि भनेको छ, तत्त्वमसि भनेको छ होइन। यो सबै उद्घोष भनेको मनुष्यलाई आफू चिनाउनु नै हो। जान आफूलाई, जाग, यो मृग तृष्णाबाट चाहिँ जाग। मन तपाईँ भएर बस्नुहुन्छ भने मन त सानो छ, मनको त सीमा छ, मनको बाउन्ड्री छ। यदि तपाईँ आफूलाई मन भनेर बस्नुहुन्छ, मान्नुहुन्छ भने मनको त घेरा छ, मन सानो छ, त्यसैले त्यहाँ सधैँ डर हुन्छ, सधैँ त्यहाँ केही पाउने इच्छा आकाङ्क्षा हुन्छ बाहिरबाट। सत्यको डरै हुन्छ सधैँ, किनकि सत्य भनेको मनको चाहिँ नाश हो, मनको पार छ सत्य। त्यसैले मनलाई सत्य कुराहरू मन पर्दैन। सत्यको कुराहरू, यो चाहिँ अध्यात्मको कुराहरू, मुक्तिको कुराहरू यो मनलाई मन पर्दैन। त्यसैले मनबाट जुन मनुष्य भनिन्छ, मनुष्य भएपछि मनलाई बुझ्नु अति आवश्यक छ, किनकि यो दुःखबाट मुक्ति सम्भव छैन जबसम्म तपाईँको ध्यान मनतिर हुँदैन। मन अवश्य परम धन हो, मन अवश्य परम मित्र बन्न सक्छ, तर त्यसको लागि जब एम्टी भएपछि मात्रै हो। तपाईँले जानेको सबै कुरा फ्रिडम फ्रम the नोन भन्नुभएको छ कृष्णमूर्तिले होइन। जानेको सबै संस्कारबाट चाहिँ तपाईँ मुक्त भएपछि, तपाईँको मन जानेको सबै प्रभावबाट खाली भएपछि त्यो स्थितिमा पुगिन्छ जसलाई चाहिँ मुक्ति भनिन्छ, आनन्द भनिन्छ। त्यो स्थितिलाई बुद्धत्व भनिन्छ। र त्यहाँ पुगेपछि अब मन फर्किँदैन र मनसँगै दुःख पनि सदाको लागि चाहिँ बिदा भयो जीवनबाट। त्यो स्थिति पाउनु छ हामीले। त्यसको लागि मनलाई चिन्नु पर्यो, मनको स्वभाव के हो, मनमा जुन विचार चलिरहेछ त्यो विचारको स्रोत कहाँबाट आइरहेछ, विचारको समाप्ति कहाँबाट हुन्छ? मनको स्वभाव के हो? मनको पार पनि केही छ कि छैन? मन नभएको स्थिति पनि छ कि छैन? यो नकारात्मक विचार, सकारात्मक विचार कहाँबाट आइरहेछ? यो सबै कुरा जान्नु आवश्यक छ। यो सबै कुरा जान्नु नै आत्मज्ञानको बाटो हो। त्यसैले आजको यो संवादमा मैले मनको बारेमा कुरा राखेँ। र अन्तिममा चाहिँ एउटा कुरा भन्नु महत्त्वपूर्ण छ कि तपाईँ बस हुनुहोस्, तपाईँ केही अरू नहुनुहोस्, तपाईँ केवल हुनुहोस्, मात्र हुनुहोस्। त्यही हो आनन्दको सूत्र र त्यही हो वास्तविकता, त्यही हो सत्य। मान्छेले म यो यो हुँ जे जे भन्छ, म डाक्टर हुँ, म धनी हुँ, म यो जातको हुँ, म यो देशको हुँ, म यो धर्मको हुँ, होइन, म स्त्री हुँ, पुरुष हुँ, म यो उमेरको हुँ, जे जे भनिरहेछ त्यो केही पनि होइन वास्तवमा। मनुष्य, मान्छे, म, तपाईँ, त्यो सबै आरोपित हो बाहिरबाट, कसैले सिकाएको हो त्यो तपाईँलाई। त्यो सबै कुराबाट चाहिँ नाङ्गिनु, यसरी नाङ्गिनु कि तपाईँ केही नहुनु। म यसरी नाङ्ग्यौँ, बस म हुँ, केवल म हुँ, तर म केही होइन, केही हुने होइन, रहने मात्रै। त्यही हो परम सूत्र, त्यही हो परम सत्य, केवल हुनु, मात्र हुनु। हस्, यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहे। यहाँको बाँकी समय रात्रि शुभ रहोस्। अर्को संवादमा भेटौँला। शुभरात्रि।